यो ब्राजिलको खेल नै होइन, यो ब्राजिलको टिम नै होइन। ब्राजिलले यसरी खेल्दै खेल्दैन के। ब्राजिलको आफ्नो एउटा खेल्ने प्याटर्न छ, ब्राजिलको आफ्नो एउटा हिस्ट्री छ, ब्राजिलको एउटा लिगेसी छ। यो प्लेयर्सहरू त्यसमा फिट नै भएको छैनन्। Let me clarify, मैले यहाँनिर खेल हार्ने अथवा खेल जित्ने कुरा गरेको होइन, मैले यहाँनिर खेलको कुरा गरेको हो, मैले यहाँनिर मेन्टालिटीको कुरा गरेको हो। मैले ब्राजिलको बारेमा बनाएको अगाडिको भिडियोमा पनि क्लियर तरिकाले भनेको थिएँ, फर्स्ट टाइम ब्राजिलको स्क्वाडमा केही न केही कुरा ल्याक गरेको जस्तो फिल भइरहेछ भनेर। यहाँनिर प्लेयर्सको क्वालिटीको कुरा पनि आउँदैन। भिनिसियस जुनियर, रोड्रिगो, राफिनिया, मार्क्विनस, गुइमारेस, एडर्सन जस्तो प्लेयर्सहरू भएको टिममा क्वालिटी छैन भन्न सकिँदैन। इनफ क्वालिटी छ टिममा। यो टिममा लिडरसिपको कमी भएको, यो टिममा एउटा स्ट्रङ मेन्टालिटीको कमी भएको। खोइ फ्याबिनियो, क्यासेमिरो जस्तो खतरा लिडरहरू टिममा, खोइ फिर्मिनियो जस्तो फ्लेक्सिबल प्लेयर टिममा। यो टिममा नेइमारको कमी भएको, खोइ क्रिएटिभिटी, खोइ गेम प्लेमा त्यो स्मुथनेस, खोइ फ्लेयर, खोइ ब्राजिलियन टेक्निक्यालिटी। ब्राजिलको टिम ट्याक्टिकल्ली र टेक्निकल्ली सधैँ पर्फेक्ट टिम हुने गर्थ्यो। ब्राजिलियनहरूले त्यो जन्मजात एउटा क्यारेक्टर लिएर आएका हुन्थे, तर यो पालि फर्स्ट टाइम मैले त्यो ब्राजिलियन क्यारेक्टर नै मिस भएको देखिरहेको छु प्लेयर्सहरूमा। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो ब्राजिलको टिम कोपा अमेरिकामा म्याक्स टु म्याक्स सेमी फाइनलसम्म पुग्ला, नत्र भने केही पनि गर्न सक्दैन भनेर। बेकारमा मैले गाली मात्र खाएँ। पछि रोनाल्डिनियोले पनि ओपनली क्रिटिसाइज गरिदियो, यो ब्राजिलको खेल नै होइन भनेर। पछि नेइमारले पनि ओपनली क्रिटिसाइज गरिदियो, लास्टै बोरिङ भयो खेल भनेर। लास्टमा गएर क्वार्टर फाइनलमा उरुग्वेसँग हारेर आउट भयो। मैले यो ब्राजिलको स्क्वाडमा पहिलाको जस्तो स्टार प्लेयर छैन भनेर भन्दा कमेन्ट सेक्सनभरि मलाई गाली गरियो, तैँले भिनिसियस जुनियर चिनेको छैनस्, रोड्रिगो चिनेको छैनस्, कहिलेदेखि फुटबल हेर्न थालेको, एन्ड्रिक को हो त भनेर मलाई प्लेयर्सहरू चिनाउन थाल्यो, गाली गरियो। मैले एन्ड्रिकलाई अब स्टार्ट गराउने बेला भएको छैन, टाइम लाग्छ, धेरै यङ भयो, एक्सपिरियन्स छैन, हाइप मात्र क्रिएट गरेर हुँदैन भनेर भन्दा पनि गाली खाएँ। वर्स्ट म्याच खेल्यो एन्ड्रिकले। लिटरल्ली पुरै म्याचभरिमा सायद तिनवटा पास पनि कम्प्लिट गर्न सकेन सक्सेसफुल्ली एन्ड्रिकले। एनिवेज, केही छैन, ब्राजिलको कुरा छोडिदिउँ, उरुग्वेको कुरा गरौँ। एउटा फुटबल टिममा एउटा म्यानेजरको कति इम्प्याक्ट हुन्छ, म्यानेजरले केसम्म गर्न सक्छ, म्यानेजरको रोल कतिसम्म इम्पोर्टेन्ट हुनसक्छ भन्ने कुराको बेस्ट इक्जाम्पल हो यो उरुग्वेको टिम। वर्ल्ड कप क्वालिफिकेसनको म्याचमा अर्जेन्टिनालाई अर्जेन्टिनाको घरमा कम्फर्टेबल तरिकाले जितेको बेलामा नै थाहा भइसकेको थियो कि बिएल्साले केही न केही धमाका मचाउनेवाला छन् भनेर। बिएल्साको फिलोसोफी, ट्याक्टिक्स, फुटबलिङ एक्सपर्टिज र उरुग्वेको यो यङ टिमको कम्बिनेसन एभ्री विक स्ट्रङ मात्र भइरहेछ र म अलिकति पनि सरप्राइज हुँदिनँ यदि उरुग्वेले सेमी फाइनलमा कोलम्बियालाई हराइदियो र फाइनलमा मेबी अर्जेन्टिनालाई पनि हराइदियो भने अलिकति पनि सरप्राइज चाहिँ म हुनेवाला छैन। मार्क my words, यदि 2026को वर्ल्ड कपसम्म पनि उरुग्वेको म्यानेजर बिएल्सा नै भइराख्यो भने 2026को वर्ल्ड कपमा उरुग्वे एउटा अन्डरडग, दाबेदारको रूपमा जानेछ र डेफिनेटली केही न केही सकिङ रिजल्ट चाहिँ निकाल्नेछ। अब कुरा गरौँ अर्जेन्टिनाको। As predicted, as expected, Argentina Copa America 2024को semi फाइनलसम्म एकदम कम्फर्टेबल तरिकाले पुगेको छ र सेमी फाइनलमा क्यानाडासँग पर्ने भएको छ। मेरो विचारमा क्यानाडालाई पनि एकदमै कम्फर्टेबल तरिकाले जितेर अर्जेन्टिना कोपा अमेरिका 2024को फाइनलसम्म पुग्नेछ। यो कोपा अमेरिकाको ग्रुप स्टेजमै अर्जेन्टिनाले क्यानाडालाई कम्फर्टेबल तरिकाले जितिसकेको छ। क्यानाडाले अहिलेसम्म कुनै पनि म्याच कम्प्रिहेन्सिभ भिक्ट्री पाएको छैन, कम्फर्टेबल तरिकाले जितेको छैन। तानतुन तानतुन गर्दै झुन्डिँदै झुन्डिँदै सेमी फाइनलसम्म पुगेको छ, तर त्यो तानतुन पार्दै झुन्डिँदै गएको क्वालिटी चाहिँ सेमी फाइनलमा पुगेर अर्जेन्टिनालाई बिट गर्नको लागि इनफ छैन जस्तो मलाई लाग्छ। अर्जेन्टिनाको यो टिम एकदमै ब्यालेन्स्ड, एकदमै स्ट्रङ छ। डिटेलमा केही कुरा गर्नै पर्दैन, किनभने पहिल्यै मैले अर्जेन्टिनाको फुल स्क्वाड रिभ्यू पुरै डेप्थमा, डिटेलमा एउटा भिडियो बनाएर हालिसकेको छु, प्लिज गएर हेर्नुहोला। लाउटारो मार्टिनेजको फर्म अर्जेन्टिनाले कोपा अमेरिकाको ट्रफी जित्नको लागि एकदमै क्रुसियल हुनेवाला छ भनेर मैले पहिले भनिसकेको पनि छु र लाउटारो मार्टिनेजले गोल्डेन बुटको अवार्ड पनि जित्नेछन् भनेर मैले पहिला प्रेडिक्ट पनि गरेको छु र दुइटै कुरा मिली पनि रहेछ। मेस्सीको बारेमा धेरै कुरा गर्नै पर्दैन, मेस्सीले गोल नहाने पनि अर्जेन्टिनाको टिमको लागि उसको रोल एकदमै ठुलो छ। सो ओभरअलमा मैले अर्जेन्टिनाले कोपा अमेरिकाको फाइनलसम्म चाहिँ एकदम कम्फर्टेबल तरिकाले पुगेको देखिसकेको छु। अब कुरा गरौँ कोलम्बियाको बारेमा।
कोपा अमेरिका 2024मा सबैभन्दा अनएक्सपेक्टेड तरिकाले राइज भएको टिम हो मेरो लागि कोलम्बिया। लास्ट 15 म्याचको फर्म हेर्नुहुन्छ भने कोलम्बियाले एउटा पनि म्याच हारेको छैन। सेमी फाइनलमा कोलम्बिया भर्सेस उरुग्वे पर्नेवाला छ र उरुग्वेको भन्दा बेटर फर्ममा देखिन्छ कोलम्बियाको टिम। ह्यामेज रोड्रिगोजले कोलम्बियाबाट चाहिँ तहल्का नै मचाइरहेछन् योपालि। कोपा अमेरिका 2024को असिस्ट लिडर मात्र होइन, प्लेयर अफ the टुर्नामेन्टको पनि मेन दावेदारमा छन् अहिले रोड्रिगोज। जे होस्, कोलम्बिया भर्सेस उरुग्वेको सेमी फाइनलको म्याच चाहिँ बब्बाल हुनेवाला छ। एक्सपेक्ट गरे जस्तै म्याच होस् भन्ने चाहिँ प्रे गर्छु, किनभनेदेखि उता युरो कपको म्याच लास्ट झत्ते भएको थियो। सो let's hope match बवाल होस्। सो मेरो कोपा अमेरिका 2024को सेमी फाइनलको प्रेडिक्सन रहेको छ Argentina win, Uruguay win. Argentina versus उरुग्वेको final हुनेछ। See you all in the next video. च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।